के भनिरहेछ कि यो स्फियर छ, ठुलो स्फियर फुटबल जस्तो, जसको 10 केजी मास छ, 100 केजी मास छ, 100 केजी हो। र यो माथि एउटा सानो 10 ग्रामको मास राखेको छ। त यो मास र मासेसको बिचमा के लाग्छ? फोर्स लाग्छ, ग्राभिटेसनल फोर्स सबै मासेस पोइन्ट मासेसको बिचमा लाग्छ, हो कि हैन? र यसको रेडियस दिएछ, a particles of 10 gram is kept, अनि this radius दिएछ 100 10 एम, यो 10 केजी 100 केजीको हो। त यो दुईटाको बिचमा फोर्स लाग्छ र यसलाई के गरिरहेछ? फार अवे लगिरहेछ इन्फिनिटीमा। त्यसको लागि वर्क डन कति गरिन्छ, कति गर्नुपर्छ त्यो फाइन्ड गर्नु छ हामीलाई। वर्क डन इक्वल टु 1। अब हेर्ने मास पार्टीलाई जब हामी इन्फिनिटीबाट ल्याउँछौँ ग्राभिटेसनल फिल्डमा, तब के भन्छौँ त्यो वर्क डनलाई? Gravitational potential. त जति वर्क डन हामी यहाँबाट इन्फिनिटीबाट ल्याउनलाई यहाँ गरेको थियौँ, त्यति नै वर्क डन हुन्छ यहाँबाट इन्फिनिटीमा फेरि लानलाई हो। त हामी ग्राभिटेसनल पोटेन्सियल एनर्जी फाइन्ड गर्यो भने त्यही वर्क डन हुन्छ। र ग्राभिटेसनल पोटेन्सियल एनर्जी हुन्छ U equal to GM mass of the, हामी त अर्थको बारेमा कुरा गर्छौँ नि, यो ठुलो स्फियरलाई के भन्छौँ? अर्थ भन्छौँ, र यो स्मल अब्जेक्टलाई भन्छौँ, त्यसैले ग्राभिटेसनल पोटेन्सियल भन्छौँ, भन्छ गर्दैन? त यसलाई म अर्थ मानिहाल्छु यो स्फियरलाई हो। र यो स्मल एम यो जुन अब्जेक्ट इन्फिनिटीदेखि युनिट मासको अब्जेक्टलाई हामी ल्याइरहन्छौँ त्यो हो कि? ग्राभिटेसनल पोटेन्सियल एनर्जी हुन्छ मासेसको लागि, युनिट मासेसको ग्राभिटेसनल पोटेन्सियल हो कि by R distance from, okay. त्यहाँदेखि जी को value 6.67 into 10 to the power minus 11 newton meter square per kg square, 100 kg अर्को 10 ग्राम भनेपछि 10 to the power minus 2 kg, radius 10 cm भनेपछि 10 to the power 0.1 meter। अब यो सबै काट्यो भने 10 to the power 10 आउँछ हो, र यो 6.67 एन्ड वर्क डन छ, त वर्क डनको युनिट हुन्छ जुल, त त्यसैले हाम्रो एन्सर आउँछ जुल हो। यहाँ छ, कहाँ आउँछ यो खै तेरी जुल 10 कहाँ छ? 10 to the power minus 10 हो, माइनस 12, यो अर्को 0, यो र यो के हुन्छ माइनस 10 हुन्छ, डी हुन्छ एन्सर हो। त के अब के यो माइनस ग्राभिटेसनल पोटेन्सियल एनर्जी यो डेरिभेसन हेर्ने भने म देखाइदिन्छु कसरी आउँछ। पोटेन्सियल एनर्जी के हुन्छ? Work done in a gravitational field. म भन्ने छु ल ठिकै छ, work done in a gravitational field. त म यो अर्थ छ, अर्थको मास एम छ र सेन्टरदेखि यो डिस्टेन्समा आर भन्ने छु, र म यहाँदेखि स्मल डिस्प्लेसमेन्ट R1 देखि R2 मा केही के लगिरहेको छु, यो अब्जेक्ट, यो मास एम भएको अब्जेक्टलाई म R1 देखि R2 मा लगिरहेको छु। त वर्क डन म कति गरिरहेको छु त्यसलाई हामी भन्छौँ ग्राभिटेसनल, मतलब त्यो वर्क डन कति गर्छु त्यो म निकालिरहेको छु। त त्यो वर्क डन हुन्छ, मैले कुन फोर्सको एगेन्स्ट वर्क गरेँ त यो ग्राभिटेसनल फोर्सको एगेन्स्ट हो कि हैन? त ग्राभिटेसनल फोर्सको एगेन्स्ट वर्क गरेँ त ग्राभिटेसनल फोर्स र डिस्प्लेसमेन्ट कति गर्यो? डिआर गर्यो, त डिआर। त ग्राभिटेसनल फोर्स कति हुन्छ? GMM by R square. यो मतलब यो मिनिमम सानो डिस्टेन्स छ नि, यो आर डिस्टेन्स हामी सर्फेसमा काम भइरहेको छ सबै काम हो, त हामी डिआर नै लिन्छौँ, त्यो आर हो। र R1 देखि मलाई कहाँ R2 सम्म फाइन्ड गर्नु छ, हो कि this work done. त यहाँ के हुन्छ, के गर्छ हामी कन्स्ट्यान्ट टर्मलाई बाहिर निकालिदिने हो। कन्स्ट्यान्ट टर्मलाई बाहिर निकाल्यो भने R1 देखि R2 र 1 यो आर स्क्वायर हुन्छ है, त 1 बाई आर स्क्वायर भनेको आर को पावर माइनस 1, आर को पावर माइनस 2 लेख्न सक्छौँ हो, आर को पावर माइनस 2 अनि डिआर। यसको डिफ्रेन्सिएसन गर्यो भने जिएमएम हो, डिफ्रेन्सिएसन भने आर को power minus 2 plus 1 by minus 2 plus 1 भनेको माइनस 1 हो कि, अनि यो के R1 देखि R2। अब हेर्ने यो माइनस 1 यहाँ हेर्नु कति हुन्छ, माइनस जिएमएम बाई यो के भन्नुभयो आर माइनस आर को पावर are inverse हुन्छ, आर इन्भर्स भनेको 1 बाई are okay, R1 देखि R2। त्यसलाई हामी यस्तो लेख्न सक्छौँ GMM 1 by R 1 by R2 minus 1 by R1 okay. त यो वर्क डन हुन्छ। र पोटेन्सियल एनर्जी भने के? Work done to bring Unit masses from infinity to अर्थको ग्राभिटेसनल फिल्डमा ल्याउनको लागि कति वर्क डन गर्यो हो। यहाँ यो फोर्स नेगेटिभ पनि किन लिन्छ, यो यही नेगेटिभ लिँदा हुन्छ, यो नेगेटिभ। अनि यो किन के हुन्छ भनेदेखि फोर्स र डिस्प्लेसमेन्टको डिरेक्सन अपोजिटतिर हुन्छ, किनकि यहाँबाट माथि लगिरहेको छ र फोर्सको डिरेक्सन कतातिर छ, यतातिर, डिस्प्लेसमेन्टको डिरेक्सन माथितिर छ, त्यसैले फोर्स नेगेटिभ हुन्छ हो। अब हेर्नु, यो हामी कहाँदेखि इन्फिनिटीदेखि आरसम्म ल्याउँछु र GMM को against mass of the earth, mass of the particles र आर युनिट मासेसको लागि त 1 भइहाल्छ, जीएम बाई are आइहाल्छ। फेरि हेर्ने, यो एम मासेसको लागि म गरेको छु पहिले इन्फिनिटीदेखि ल्याउनको लागि, त एम मासेसको लागि गऱ्यो भने के हुन्छ, डिआर डिस्प्लेसमेन्टको लागि त के हुन जान्छ यो 1 बाई फेरि हेर्ने आरको पावर 2 माइनस 1 अनि यो माइनस 1 इन्फिनिटीदेखि आरसम्म, यहाँ के आउने GMM हो। त यो के भयो, यो कन्स्ट्यान्ट टर्म बाहिर निकालेर यो R2 लाई डिफ्रेन्सिएट गरे यहाँ गरे जस्तै हो। त यहाँ के हुन जान्छ अब 1 बाई are हुन जान्छ, फेरि आर को पावर माइनस 1 भनेको इन्भर्स हुन 1 बाई are, त इन्फिनिटीदेखि आरसम्म त यो के हुने भयो 1 बाई are लेख्छु एकचोटि र 1 बाई इन्फिनिटी, 1 बाई इन्फिनिटी हो। त 1 बाई इन्फिनिटी भनेको 0, त यो GMM G GMM, अब यो के हुने भयो, यो 0 भनेपछि GMM by are मात्रै रहने भयो, भयो कि भएन? त्यो सबै मेटिदिने भयो, यो डेरिभेसन छ सबैमा दिएको हुन्छ र यो माइनस आइहाल्छ यहाँ। ग्राभिटेसनल पोटेन्सियल एनर्जी यो इन फिल्डमा सर्फेस अफ एयर या फिल्डमा नेगेटिभ हुन्छ र म्याक्सिमम यो जिरो हुन्छ म्याक्सिमम इन्फिनिटीमा गएर, हाइटमा इन्फिनिटीमा गएर यसको भ्यालु जिरो हुन्छ, म्याक्सिमम भ्यालु जिरो हुन्छ, त्यो पनि इन्फिनिटीमा हुन्छ र अर्थको फिल्डमा या सर्फेसमा जहीँ पनि भन्यो भने नेगेटिभ हुन्छ। त हामीले वर्क डन फाइन्ड गर्न भन्यो भने ग्राभिटेसनल फिल्डमा त हामी के फाइन्ड गरिदिन्छौँ, gravitational potential. Gravitational potential work done find गर्न भने ग्राभिटेसनल पोटेन्सियल फाइन्ड गरिदिने, त्यही हुन्छ हाम्रो एन्सर।